नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल ओइल निगम स्वयंले पनि पेट्रोल पम्पमा यसरी पेट्रोल अर्थात् इन्धन बिक्री गरेको छ कि त्यो कालो बजारी बराबरको रहेको छ। उसले आफैले बिक्री गरेको पम्पको इन्धनको मूल्य नै 190 रुपियाँ रहेको छ, जबकि इन्धन 104 रुपियाँमा देशभरि पाइन्छ। आफैले 104 रुपियाँ निर्धारण गरेको आयल निगमले आफैले अन्य पम्पहरूमा अर्थात् केही पम्पमा चाहिँ 190 रुपियाँमा बेचिरहेको छ, जसलाई मानिसहरू सरकारले गरेको कालो बजारी भनेर आलोचना गरिरहेका छन्। सरकार आफै भन्दछ कि कालो बजारी हामी नियन्त्रण गर्छौँ भनेर, अनि ऊ आफै कालो बजारी गरिरहेको छ। सरकारले आवश्यकताभन्दा बढी मूल्यमा जब पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दछ भने यसलाई कालो बजारी भन्ने कि नभन्ने? यसै पनि खुल्ला बजारमा 200-300 या 500 रुपियाँमा कालो बजारीमा इन्धन पाइएकै छ। त्यो कालो बजारीकै स्तरमा सरकारले जब पम्पबाट नै इन्धन बेच्दछ भने त्यसलाई कालो बजार भन्ने कि सेतो बजार भन्ने सवाल उठ्नु स्वाभाविक नै हो। र यसको गाँठो अब आयल निगमसँग मात्र होइन, सञ्जाल बढ्दै बढ्दै आपूर्ति मन्त्रालयसम्म पनि पुगेको छ र यो आपूर्ति मन्त्रालय स्वयंले इन्धन बेच्न दिनु भनेर आयल निगमलाई, खास गरी वाणिज्य मन्त्रालयलाई निर्देशन दिएको र उसले पम्प उपलब्ध गराउनको लागि आयल निगमलाई पत्राचार गरेको, त्यही बमोजिम चारवटा पम्पबाट 190 रुपियाँका दरले जति पनि पाइन्छ लिनुस् भनेर 97,000 लिटर पेट्रोल बिक्री गरेको रहस्य खुलेको छ। यसलाई कालो बजार भन्ने कि सेतो बजार भन्ने, यसलाई राम्रो भन्ने कि खराब भन्ने? यसलाई खराब भन्ने हो भनेदेखि कसैले पम्पमा होइन तर बोतलमा मन लागेको मूल्य राखेर इन्धन बेचेको छ भने त्यसलाई अब खराब भन्न कसरी मिल्छ? त्यसो हो भनेदेखि सरकारले अब के कालो बजारीलाई स्वागत गरेको हो? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामीले होइन, आपूर्ति मन्त्रालय स्वयंले पत्राचार गरेको थियो 190 रुपियाँमा इन्धन बेच्नु भनेर, हामीले पम्प मात्र उपलब्ध गराइदिएका हौँ भनेर ओइल निगमले भनेको छ। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
यस्तो छ, विराट आयलले चाहिँ तेल ल्याएको हो। नेपाल सरकारको वाणिज्य विभागबाट चाहिँ उसले तेल ल्याउन अनुमति प्राप्त गरेपछि 6 महिनाको लागि चाहिँ तेल आयात गरेर चाहिँ बिक्री गर्नलाई अनुमति दिएको हो। त्यो अनुरूप चाहिँ उसले 4 ट्याङ्कर 5 ट्याङ्कर चाहिँ तेल ल्याएको हो भन्ने हामीले पनि सुनेको। त्यसपछि उसले विभिन्न यो तेल बिक्री गर्ने चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भनेर जब कि नेपाल सरकारले नै उसलाई अनुमति दिएर ल्याइसकेपछि त्यो पेट्रोलियम पदार्थ त त्यतिकै खुला ठाउँबाट बिक्री गर्न मिल्दैन भनेपछि कहाँबाट बिक्री गर्ने भनेर चाहिँ उसले विभिन्न प्रकारले चाहिँ निवेदन दिएको, वाणिज्य विभाग लगायत नेपाल आयल निगममा पनि दिएको थियो। तर नेपाल आयल निगमको विनियममा चाहिँ आयल निगमको पेट्रोल पम्पहरूले चाहिँ आयल निगमको तेल बाहेक, आयल निगमले खरिद गरेको तेल बाहेक अरूतिर बिक्री गर्न हुँदैन भनिएको हुनाले हामीले उसलाई अनुमति नदिइराखेको पनि हो। तर ल्याइसकेको तेल चाहिँ उसलाई बिक्री गर्ने वातावरण बनाउनु सरकारकै अनुमतिबाट ल्याइसकेको हुनाले चाहिँ उसले वैधानिक बाटोबाटै ल्याएको, उसले चाहिँ भन्सार तिरेको छ, सबै तिरेको छ। त्यसरी ल्याएको तेललाई चाहिँ के गर्ने भन्दाखेरि अन्तिममा आएर वाणिज्य आपूर्ति मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट चाहिँ एकपटकको लागि त्यो तेल चाहिँ निगम व्यवस्थापनले पनि निर्णय गरेर चाहिँ दिने भनेर चाहिँ त्यो आइसकेपछि अनि नेपाल आयल निगमले आयल निगमका केही विक्रेताहरूलाई चाहिँ त्यो तेल बिक्री गर्नलाई चाहिँ अनुमति दिएको चाहिँ छ।
भनेपछि आपूर्ति मन्त्रालयले तपाईहरुलाई निर्देशन दिइसकेपछि नेपाल आयल निगमले बिक्रीका लागि अनुमति।
नेपाल वाणिज्य मन्त्रालय आपूर्ति मन्त्रालयको मन्त्रीस्तरीय नेपाल सरकारको मन्त्रीस्तरीय निर्णय अनुसार चाहिँ एकपटकको लागि व्यवस्थापनले निर्णय गर्ने भनेर चाहिँ निर्देशन आएको छ। त्यो निर्देशन अनुरूप चाहिँ 4वटा पेट्रोल पम्पलाई चाहिँ बिक्री गर्ने अनुमति दिएको हो।
जस्तो यो अनुमति दिए पनि त सार्वजनिक सूचना त निकाल्नु पर्ने थियो होला नि त, यहाँ यहाँ बिक्री गर्ने यति दरमा ल्याइएको यति छ भन्ने चाहिँ।
यस्तो छ, मूल्यको विषयमा नेपाल आयल निगमले केही पनि बोलेको छैन। मूल्य के हो, मूल्य कसले निर्धारण गरेको छ भने खालि हामीले चाहिँ खालि बिक्री गर्नलाई चाहिँ ठाउँ मात्रै दिएको, मूल्यको विषयमा चाहिँ हामीले त्यसमा नेपाल आयल निगमले केही पनि बोलेको छैन।
आयल निगम र आपूर्ति मन्त्रालय बीच अब औँलो देखाएर तिमीले यस्तो गरेका हौ भनेर आरोप प्रत्यारोप चल्न थालेको छ। एकले अर्कोलाई औँला देखाएर अर्कोले कालो बजारी गरेको हो भन्ने कुरा देखाउन थालेका छन् र यो कालो बजारीले वास्तवमै एकले अर्काको अवस्था, खास गरी सरकारी निकाय बीचको समन्वय कुन हदसम्मको र सरकारी निकायले कुन हदसम्मको घात गर्न सक्दो रहेछन् भन्ने कुरा प्रष्ट भएको छ। यसलाई आम मानिसले चाहिँ वास्तवमा सरकारकै अकर्मण्यता र यसबाट अपेक्षा गर्नु नै गलत थियो भनेर निराशाजनक टिप्पणी गरेका छन्।
पूर्ण तानाशाही गरेको छ, नेपाली जनतालाई दुःख दिएको छ। नेपाली जनतालाई जस्तो अवस्था छ नि, भारतबाट टन्न तेलहरू आएछ, ग्यासहरू आएछ, एउटा ग्यासको 12,000सम्मले बेचेको छ। प्रत्येक डिलरले चाहिँ तानाशाही गरेको छ। यो नेपालमा सरकारै नभएको जस्तो देखिसकेको छ। यो एउटा सरकार त छ केपी ओलीको सरकार, तर 40 जना मन्त्रीहरूको मोजमस्ती मात्रै देखेको छ। नेपाली जनताको लागि सरकार छैन।
चोर्नु हुँदैन भन्ने सबैलाई थाहा छ, तर उनीहरू चोर्छन्। किन चोर्छन्? त्यस्तालाई सरकारले निगरानीको साथ अवलोकन गरिरहेछ। सरकारले ढिलो गर्यो भने युवा सङ्घले यस्तो भ्रष्टाचार 190मा बेच्यो भन्नुभयो तपाईँले, यस्तोलाई युवा सङ्घलाई जिम्मा लगाइदिनु अथवा पत्ता लगाइदिनु, त्यसलाई अब हामी पनि खोज्छौँ र युवा सङ्घले सक्दो कारबाही गर्छ, यस्तो काम गर्न दिँदैन।
त्यो बेलामा एकदमै यो चाहिँ गल्ती गरेको हो होइन, किनभने जब जनता मारमा हुन्छ तब सरकार चाहिने बेलामा सरकारले जब यस्तै गरेर यस्तोलाई यस्तै ठुलो ठुलो मूल्यलाई प्रश्रय दिन्छ भने यो अभियसली गल्ती गरेको हो। र यसले गर्दाखेरि कालाबजारीलाई पनि एकदमै राम्रो प्रश्रय भएको छ। कालाबजारी अब एकदमै बढ्ने निरन्तरतामा छ, त्यसैले यो चाहिँ एकदमै गल्ती गरेको हो।
यो कर्मचारी तन्त्रको चाहिँ लापरवाहीको चरम पराकाष्ठा हो। किनभने नेपाल सरकारले जुन रूपमा सहज रूपमा आपूर्ति गर्नु पर्यो त्यो गर्न नसकिरहेको अवस्था र सरकारले नै कालोबजारीलाई प्रश्रय दिइराखेको हो कि भन्ने खालको मेसेज चाहिँ त्यसले दिन्छ।
आम मानिसको यस्तो टिप्पणी छ र उपभोक्ता अधिकार कर्मीहरू पनि यही स्तरमा सरकारलाई गाली गर्न थालेका छन्। आलोचना होइन, टिप्पणी पनि होइन, उनीहरू अब गाली गर्न थालेका छन्। कालो बजारी नियन्त्रण सरकारको मूल दायित्व हुनुपर्ने थियो यति बेला, तर उसले यति बेला न त्यस्ता वस्तुहरूको आयात सहज ढङ्गले गर्न सकेको छ, न यसको विकल्प दिन सकेको छ, न ल्याइएको वस्तुको बजारीकरण समुचित ढङ्गबाट गर्न सकेको छ, न यसमा पारदर्शिता नै अपनाउन सकेको छ। इन्धन नहुँदा तपाईँ हाम्रो जनजीवन निकै कठिन भइरहेको छ। यो कुरा सरकारलाई राम्ररी हेक्का हुनुपर्दछ, तर स्वयं सरकार नै कालो बजारीमा उद्यत भइरहेको छ। यस्तो अवस्था आइरहँदाखेरि उपभोक्ता अधिकार कर्मीहरू चाहिँ के भन्दछन् त? उनीहरू भन्न त थालेका छन् यो गलत काम भयो भनेर। त्यसो हो भनेदेखि गलतलाई सही बनाउनको लागि उनीहरूको भूमिका के रहन्छ त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यसो छ, अब अनुमति दिएपछि चाहिँ अनुमतिको रेगुलेसन गर्ने जसले अनुमति दिने हो त्यसले हो। हामीले यो सङ्कटको बेलामा आयल निगम मार्फत ल्याउन पाइएन, निजी क्षेत्रले जति लिएर आएर उपभोक्ताले लिन्छ भने पनि छुट दिनुपर्छ भनेर पब्लिकली बोलिसकेको अवस्था छ। एकपल्ट बोलिसकेको कुराले गर्दाखेरि तर त्यसको चाहिँ कतिमा ल्यायो त्यो कुरा सार्वजनिक हुनुपर्छ। अब ल्याउन चाहिँ छुट ल्याउन दिनुपर्छ, किनभने यो आयल निगमले काम गर्न सकेन, ल्याउन दिनुपर्छ भन्ने फेरि फसाउने स्थिति चाहिँ कसैले पनि गर्नुहुन्न। एउटा कुरा सत्य कुरा बोल्नुपर्छ हामीले चाहिँ। तर जहाँसम्म लाग्छ ल्याएर आफू खुसी बेच्न चाहिँ पाइँदैन। त्यसको लागि नियमन गर्नुपर्छ। नियमन भनेको के हो भन्दाखेरि गर्नुपर्ने वाणिज्य विभागले, गुणस्तरता आयल निगमले यी भनेका चाहिँ के छ भने अहिले चोरलाई चाकर जस्तो संस्थाहरू भइरहेछन्। म सबभन्दा कमजोरी कसको देख्छु भन्दाखेरि यी निकाय आपूर्ति मन्त्रालय जो मन्त्री छ उसको मेलोमेतोमा भइरहेछ भन्ने कुरा अहिले देखिरहेको अवस्था छ। गलत काम गर्नेलाई कसैले पनि छुट दिनु हुँदैन। एउटा कुरा के हो भने यो अहिले जुन सरकारी संरचना जुन कामहरू भइरहेछ यो चाहिँ गलत हो।
यो चाहिँ गलत हो। तर के छ भने कसले ल्यायो भन्ने कुरातिर हामी जानुहुन्न। यो त गलत कामहरू अब कसैले ल्याएर 200 रुपियाँ बेच्यो, 300 रुपियाँ ठग्ने को ठगिने
सरकारले सार्वजनिक नगरिकन चाहिँ एक दिनमा चाहिँ व्यक्तिको मिलोमतोमा त बेच्न पाइँदैन।
गर्न पाइँदैन। तर एउटा कुरा के हो भने निजी क्षेत्रले ल्याउनै पाइन्न भन्नेतिर चाहिँ कोही पनि लाग्नु हुँदैन। निजी क्षेत्रले भोलि त अब जसुकैले ल्याउनु पाउँछ, तर ल्याउँदाखेरि के हो भने कतिपय पैसामा ल्यायो, के गर्यो, कसो गर्यो, पारदर्शी हुनुपर्छ, सार्वजनिक गरेर हुनुपर्छ। सुटुक्क ल्याएर बेच्ने काम कसैले गर्न पाउँदैन। तर त्यो हेर्ने को हो भन्दा उपभोक्ता संस्थाले होइन, आयल निगमले होइन, त्यो आपूर्ति मन्त्रालयले हो। तर यो कामको मेलोमितिमा चाहिँ आपूर्ति मन्त्रालय आफै लागिरहेछ भन्ने चाहिँ मलाई लाग्छ।
भन्दछन् उपभोक्ता अधिकार कर्मीहरू गलत भयो भनेर। अब गलत छ भन्ने कुरा थाहा पाएर मात्रै केही हुँदैन, गलतलाई सच्याएर सही गराएपछि मात्रै केही हुन्छ। यदि त्यसो गरिन्न भने गलत छ भन्ने कुरा थाहा पाएर समाजमा कुनै पनि परिवर्तन हुन सक्दैन। त्यस बेला मात्रै फरक पर्दछ जब गलतलाई सही ठहर्याउन र गलतलाई सही बनाउन सकिन्छ। यस्तो बेलामा उपभोक्ता अधिकार कर्मीहरू निकै सजग हुनुपर्ने देखिन्छ। सँगै सरकारको आफ्नै निकाय पनि छ जसले अनुगमन गर्दछ। तर यो बेग्लै प्रसङ्ग हो दर्शकवृन्द, जसले चारवटा पेट्रोल पम्पमा 97,000 लिटर पेट्रोल 190 रुपियाँका दरले सरकार स्वयंले बिक्री गर्यो। आयात गरिसकेको इन्धन अब नबेचेर के गर्ने भन्ने बाध्यता देखाउँदै, यस्तो बाध्यता देखाउँदै भोलि अरू व्यापारीहरूले अरूले पनि ल्याउने र बेच्ने गर्न पाइन्छ कि पाइँदैन, सरकारले यसमा पनि जवाफ दिनुपर्नेछ। यो जवाफ सरकारले दिनु भन्दाखेरि पनि उसले कुनै तर्क त देला, तर अब तर्कले काम गर्दैन भनेर सरकारमा सम्मिलित नेकपा एमालेको युवा सङ्घका एकजना अध्यक्ष उनी भन्दैछन् कि यो काम गलत भयो भनेर, यसलाई हामी छाड्दैनौँ, यो काम ठिक भएन भनेर उनले पनि औँला देखाएका छन्।
अत्यन्त गम्भीर घटना हो। यसलाई युवा सङ्घ नेपालले गम्भीरतापूर्वक लिएको छ। नेपाल आयल निगम जस्तो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको एउटा संस्थाले एउटा निजी कम्पनीसँग, व्यावसायिक संस्थासँग मिलेर जुन 130 रुपियाँमा पाइने पेट्रोलियम पदार्थलाई 190 रुपियाँमा जुन बिक्री वितरण गर्ने काम गरेको छ, यसको युवा सङ्घ नेपालले घोर निन्दा र भर्सना गर्छ। यसको कानुनी कारबाहीको निम्ति युवा सङ्घ नेपालले सम्बन्धित निकायको चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछ र हामीले कारबाहीको निम्ति सरकारसँग जोरदार माग गर्दछौँ, सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। यो नेपाल आयल निगमले नै खुलेआम रूपमा चाहिँ एउटा निजी संस्थासित मिलेर, व्यापारिक संस्थासित मिलेर गरेको यो कालोबजारी हो।
चौतर्फी विरोध भएको छ सरकारको यो कदमको। उसले कालो बजारीलाई वैधानिकता दिने काम गरेको छ भनेर अहिले टिप्पणी भइरहेको छ। वास्तवमा सरकार त्यस्तो हो जसलाई अधिकार छ ट्याक्स उठाउने, कर उठाउने अधिकार भएको सरकार नै आफ्नो हात आफैले बाँधेर बसेको छ र सरकारी कोष रित्तिरहेको छ। अहिले राज्यभन्दा गैर राज्य पक्ष बलियो भइरहेको छ, किनभने सरकारी दाखिलामा यदि करको रकम आउँदैन भनेदेखि ढुकुटी रित्तो हुनु स्वाभाविक नै हो। यो ढुकुटी रित्तिँदाखेरि पनि सरकार मौन बसिरहेको छ। बरु सरकार ती व्यापारीलाई बढी मूल्यमा इन्धन बेच्नको लागि सघाउ गरिरहेको छ। यो कालो बजारी नै हो। स्वयं नेकपा एमालेका कैयौँ नेताहरूले प्रश्न पारिसकेका छन्, विपक्षी नेताहरूले पनि यही कुरा नै भनिरहेका छन्, तैपनि सरकार मौन छ। भन्दछ त केवल मुख खोलेर यति मात्रै कि कालो बजारी हामी नियन्त्रण गर्छौँ भनेर। अरू कालो बजारी नियन्त्रण गर्ने कुरा त अब आस मार्नुपर्ने बेला भइसकेको छ, किनभने सरकार स्वयंले पम्पबाट नै यति महँगो मूल्यमा इन्धन बेच्दछ भने अन्य कालो बजारी यसले नियन्त्रण गर्छ कसरी? तैपनि अर्थमन्त्री भन्दैछन् कि हामी कालो बजारी नियन्त्रण गर्छौँ भनेर।
चाहिँ च्याउहरू पलाउँछन्, तर च्याउको जिन्दगी बहुत छोटो हुन्छ। अहिले असहज परिस्थिति निर्माण भएकै हो, असहज परिस्थिति निर्माण भएकै हो, सीमानाकामा अवरोध सिर्जना भएकै हो, आपूर्ति व्यवस्थामा अवरोध सिर्जना भएकै हो, त्यसले हाम्रो समग्र अर्थतन्त्रलाई गम्भीर रूपमा प्रभाव पारेकै हो। तर यो चाहिँ म यहाँलाई विश्वासको साथ भन्छु, आत्मविश्वासको साथ भन्छु, यो बर्खामा पलाएको च्याउ मात्रै हो। यो च्याउको जिन्दगी जसरी छोटो छ, यो परिदृश्यको जिन्दगी पनि छोटो छ। केही दिनको, केही हप्ता, केही अब घन्टा त नभनौँ, केही दिनको मेहमानका रूपमा यो चाहिँ समस्या हाम्रा सामनेमा छ। हामी यो स्थितिलाई समाधान गर्छौँ, परिस्थितिलाई सहज तुल्याउँछौँ र यो जे जस्ता प्रवृत्तिहरू नकारात्मक अर्थतन्त्रमा जे जस्ता नकारात्मक प्रवृत्तिहरू प्रकट हुन खोजेका छन्, देखा पर्न खोजेका छन्, त्यसलाई हामी नियन्त्रण गर्छौँ, नियमन गर्छौँ र कुनै पनि अर्थमा अनौपचारिक अर्थतन्त्र, कालो अर्थतन्त्र, भूमिगत अर्थतन्त्र, समानान्तर अर्थतन्त्र या जे नाम दिनुहोस् तपाईँ, यस प्रकारका कुनै पनि गतिविधिहरूलाई हामी फैलिन मौलिन दिँदैनौँ, यसलाई नियन्त्रण गर्छौँ र राज्यको यो चाहिँ निगरानी र नियन्त्रणलाई प्रभावकारी बनाउँछौँ, सशक्त बनाउँछौँ र औपचारिक अर्थतन्त्र नै मुलुकको मुख्य अर्थतन्त्रको यो हो भन्ने कुरालाई हामी स्थापित गरेर लान्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु।
सरकारको बोलीको अब भर रहेन। सरकारले के बोल्दछ, सरकारमा रहेका मानिसहरूले के बोल्दछन् भन्ने कुरा अब महत्त्वपूर्ण रहेन। महत्त्वपूर्ण कुरा सरकारमा रहेका मानिसहरूले के गर्दैछन् र सरकारले के गर्दैछ जनताको लागि भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा रह्यो। यो 2-3 महिनाको अवधि हेर्ने हो भनेदेखि सरकारले त्यस्ता थुप्रै भाषण वक्तव्यबाजी गरेको छ र ती भाषण र वक्तव्यबाजीहरू निकै उत्साहजनक पनि छन्, उत्साहवर्धक पनि छन्। तिनले केही आशा पनि जगाएका थिए विगतमा, तर अहिले ती बाणीहरू नै विषालु भएका छन्। ती बाणीहरू नै अहिले निराशा पैदा गर्ने महत्त्वपूर्ण उद्गारहरू भएका छन्। सरकारलाई यो वचन हेक्का हुनुपर्दछ। उसले नाकाबन्दी खुलाउँछु भन्यो, उसले इन्धनको आयात सहज ढङ्गबाट गर्छु भन्यो, यदि भारतबाट ल्याउन सकिएन भने चीनबाट ल्याउँछु भनेर पनि भन्यो, तर न उसले नाका खुलायो न उसले विकल्प नै दिन सक्यो। अहिले पनि पम्पमा इन्धन बेचिन्न, तर सडकमा सवारी जाम उत्तिकै रहेको छ। कसरी? यसको जवाब सरकारले दिनुपर्नेछ र सरकारले पारदर्शी ढङ्गबाट अब भन्नुपर्नेछ इन्धन कति छ भनेर, र उसले पारदर्शी ढङ्गबाट अर्को कुरा पनि भन्नु परेको छ कि गैर राज्य पक्षले कसरी कालोबजारी गरिरहेको छ भनेर। सँगै उसले अब भन्नु परेको छ कि चारवटा पम्पबाट यसरी कालोबजारी गरेर इन्धन बेचिसकेपछि यसलाई छुट दिएको हो सरकारले, यो कुरा पनि उसले अब प्रश्न पार्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।